नमस्ते, म रमेश बुढा यहाँको बीच आज एउटा नयाँ टपिक लिएर यहाँको बीचमा आएको छु। हाम्रो सब्सक्राइबरहरू चाहिँ दिनकै घटिरहेको हुन्छ, कहिले एउटा, कहिले दुईवटा, कहिले तिनवटा, कहिले पाँचवटा, कहिले दसवटा, यस्तै गरेर चाहिँ हाम्रो प्रत्येक दिन चाहिँ डाउन भइरहेको हुन्छ। कहिले 10वटा, कहिले पाँचवटा, कहिले छवटा, कहिले यस्तै गरेर कहिले बढेको पनि हुन्छ। बढ्दाखेरि खुसी लाग्छ, घट्दाखेरि दुःख लाग्छ। बढ्दाखेरि पोजिटिभ एनर्जीहरू खुब आउँछ अनि घट्दाखेरि चाहिँ एकदमै नेगेटिभ एनर्जीहरू, डिमोटिभेसन, यो युट्युब किन गरिरहेको छु, कहिले सब्सक्राइबर बढ्ने, अनि कहिले हामीले गुगल एडसेन्सहरू पाउने, कहिले च्यानल मोनिटाइज गराउने, यस्ता यस्ता थुप्रै प्रकारका हामीहरूसँग प्रश्नहरू चाहिँ हाम्रो मनमा खेलिरहन्छ होइन। यो कारण चाहिँ किन हुन्छ भन्दाखेरि प्रायः आजभोलि हाम्रो नेपालतिर साना युट्युबरहरू जो पनि हुनुहुन्छ, दाजुभाइहरू जो पनि हाम्रो यो युट्युबको फिल्डमा चाहिँ केही गर्छु भनेर चाहिँ युट्युबलाई स्टार्ट गर्नुभएको छ। उहाँहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि आज च्यानल बनाउनुहुन्छ, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, दसवटा गरेर भिडियो हाल्नुहुन्छ, सब्सक्राइबरहरू चाहिँ बढ्दैन। त्यही भएर चाहिँ उहाँहरू चाहिँ आत्तिएर के गर्नुहुन्छ भन्दाखेरि कुनै नयाँ युट्युबरको भिडियोमा गएर चाहिँ उहाँहरूले चाहिँ कमेन्ट गर्नुहुन्छ, मैले चाहिँ हजुरको भिडियो फुल वाच गरेर चाहिँ मैले फलो गरेको छु, मलाई पनि फलो ब्याक गर्नुहोला या मेरो तिर पनि आएर मलाई पनि ब्याक दिनु होला भनेर चाहिँ यस्तो यस्तो प्रकारको चाहिँ कमेन्टहरू तल थुप्रै छोड्नु भएको हुन्छ होइन। त्यो गर्दाखेरि के हुन्छ भन्दाखेरि उहाँहरूले आएर कमेन्ट गर्नुहुन्छ अनि च्यानललाई सब्सक्राइब गरेर जानुहुन्छ, अनि हजुर पनि गएर उहाँहरूको जो पनि च्यानल छ उसलाई चाहिँ सब्सक्राइब गरिदिनुहुन्छ होइन। जे पनि छ एउटा भिडियोलाई सर्काई सर्काई स्किप गरी गरी हेर्नुहुन्छ होइन, मजाले हेर्नुहुन्छ अनि मजाले हेरिसकेर फेरि उहाँको च्यानललाई सब्सक्राइब गर्नुहुन्छ अनि आउनुहुन्छ होइन। आज उहाँले सब्सक्राइब गर्नुभयो, केही समयमा चाहिँ उहाँले नै फेरि आएर चाहिँ त्यो च्यानल, हजुरको च्यानललाई चाहिँ अनसब्सक्राइब गरिदिनुहुन्छ। त्यो अनसब्सक्राइबर भएको दिन चाहिँ एकदम मान्छे चाहिँ डिमोटिभेसन हुन्छ मान्छे चाहिँ, अनि एकदमै चिन्ता हुन्छ, किन सब्सक्राइबर घट्यो, किन यस्तो भयो भनेर चाहिँ एकदमै दुःख लाग्छ होइन। म के भन्न चाहन्छु भन्दाखेरि जो पनि त्यस्तो प्रकारले कमेन्ट गर्नुहुन्छ सबैभन्दा पहिले त उहाँहरूको च्यानललाई हेर्नुहोस्, भिडियोमा जानुहोस्, हजुरलाई लाग्छ उहाँको कन्टेन्टहरू राम्रो छ, हजुरलाई मनपर्ने कन्टेन्टहरू छ भनेदेखि उहाँहरूको च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोस् र प्रत्येक दिन उहाँहरूको भिडियोलाई पनि वाच गर्नुहोस्। लाग्छ यहाँहरूलाई कि उहाँहरूको भिडियो हजुरको कामको छैन भन्ने लाग्छ भनेदेखि चाहिँ त्यस्तो च्यानल चाहिँ सब्सक्राइब नगर्नुहोस्। त्यो गर्नाले चाहिँ के हुन्छ भन्दाखेरि आज तपाईँले च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभयो होइन, च्यानललाई चाहिँ सब्सक्राइब गर्दाखेरि उहाँलाई खुसी मिल्यो, भोलिबाट तपाईँले अगर यदि अनसब्सक्राइब पनि गर्नु भएन, यस्तै त प्रायः मान्छेहरूले चाहिँ गएर अनसब्सक्राइब गरिदिइहाल्छ, तर तपाईँले गएर अनसब्सक्राइब पनि गर्नु भएन, तपाईँ राम्रो हुनुहुन्छ होइन, राम्रो हुनुहुन्छ अनि अनसब्सक्राइब पनि गर्नु भएन, प्रत्येक दिन उहाँको भिडियो त हेर्न भ्याउनुहुन्न। त्यही भएर चाहिँ उहाँहरूको त्यो जब भिडियो बनाउनुहुन्छ तपाईँसँग नोटिफिकेसन युट्युबले पठाउँछ, त्यो चाहिँ भिडियो हजुरहरूले हेर्नु भएन भनेदेखि चाहिँ त्यो भिडियोको चाहिँ के हुन्छ भन्दाखेरि नेगेटिभ इम्प्रेसन चाहिँ पर्न जान्छ अनि त्यो भिडियोलाई चाहिँ युट्युबले अगाडि पठाउँदैन कि, त्यही भएर चाहिँ त्यो भिडियो चाहिँ अगाडि जाँदैन अनि त्यही 100, 200, कहिले 50, 30, 40, 20 यस्तै भ्युजमा चाहिँ भिडियोहरू अट्केको हुन्छ, एकदमै नराम्रो हुन्छ। त्यही भएर चाहिँ के भन्छु भन्दाखेरि जसले त्यो गएर त्यस्तो कमेन्ट गर्नुहुन्छ उहाँहरूलाई पनि के भन्न चाहन्छु, आफ्नो कन्टेन्टमा राम्रो ध्यान दिनुहोस्, आफ्नो कामप्रति इमान्दार रहनुहोस्, मजाले काम गर्नुहोस्। राम्रो कन्टेन्ट छ, राम्रो काम छ भनेदेखि सबैले हजुरलाई माया गर्छ, हजुरलाई च्यानल चाहिँ सब्सक्राइब गरेर जान्छ, हजुर एउटा राम्रो मुकाममा चाहिँ पुग्नुहुन्छ। यदि भिडियो त्यस्तै छ भनेदेखि कसैले आएर उ गर्दैन होइन। मजाले राम्रो भिडियो बनाउनुहोस्, राम्रो कन्टेन्ट तयार गर्नुहोस्, मजाले काम गर्नुहोस्। ब्लग गर्नुहुन्छ भने खुलेर ब्लग गर्नुहोस्, अरू कुनै टपिकमा काम गर्नुहुन्छ भने एकदम आफ्नो कामप्रति विश्वास राख्नुहोस्। कसैले तपाईँलाई सब्सक्राइब गर्छ या गर्दैन त्यसले फरक पार्दैन, हजुरको काम कस्तो छ के छ त्योप्रति एकदम विश्वास राख्नुहोस्। म गर्न सक्छु भन्ने आँटले चाहिँ यो युट्युब फिल्डमा आउनु भएको छ भने मजाले गर्नुहोस्, नडराएर गर्नुहोस्। नयाँ हुनुहुन्छ, तपाईँलाई कसैले चिनेको छैन, तपाईँको नाम चेहरा पहिचान बनेको छैन, बिस्तारै त्यो चिज बनाउनुहोस्। पछि गएर तपाईँको एउटा च्यानल चाहिँ ठुलो हुन्छ अनि सब्सक्राइबरहरू पनि दिनकै प्रत्येक दिन तपाईँको सब्सक्राइबरहरू बढ्छ, भ्युजहरू बढ्छ, सबै कुरा राम्रो हुँदै जान्छ। तर सुरुमा चाहिँ आत्तिएर चाहिँ त्यो काम नगर्नुहोस्, त्यसले चाहिँ के हुन्छ आफूलाई पनि घाटा छ, अर्कोलाई पनि घाटा छ।
उसलाई पनि तपाईँले गएर फोर्स गर्नुभयो भनेदेखि ऊ पनि आएर एक दिन त हेरिदिन्छ होइन, हेर्छ, हल्का स्किप गरी गरी हेरिदिन्छ, अनि त्यसले चाहिँ भिडियो चाहिँ एकदम नराम्रो इम्प्रेसन चाहिँ जान्छ उसको चाहिँ। त्यही भएर चाहिँ भिडियोहरू अगाडि जाँदैन, यस्तै रहन्छ। त्यही भएर म के भन्न चाहन्छु भन्दाखेरि कन्टेन्टमा ध्यान दिनुहोस्, मेहनत गर्नुहोस्, मेहनतको फल मिठो हुन्छ, सबर गर्नुहोस्। आत्तिएर तात्तिएर केही पनि हुँदैन, छिटो यहाँ केही पनि हुँदैन, सर्टकट केही पनि छैन, मेहनत लाग्छ, लङ टाइम दिनुपर्छ, यसमा चाहिँ समय दिनुपर्छ। काम गर्नुहोस् मजाले, एकदम इमान्दार भएर काम गर्नुहोस्, मजाले भिडियोमा काम गर्दै जानुहोस्। ब्लग गर्नुहुन्छ भने एकदम पब्लिक एरियामा गएर खुलेर गर्नुहोस्। स्टार्टिङमा एकदमै डर लाग्छ, मुटुहरू धकधक हुन्छ, मान्छेहरूसँग बोल्न एकदमै गाह्रो हुन्छ। त्यही भएर आफ्नो साथीभाइहरूको बिचमा चाहिँ गएर बोल्ने कोसिस गर्नुहोस्। त्यस्तै गर्दा गर्दा एक दुईजना नचिनेका मान्छेहरूको बिचमा गएर बोल्नुहोस्। त्यस्तै गर्दा गर्दा मान्छे चाहिँ बादमा एकदम पर्फेक्ट भइहाल्छ। त्यही भएर चाहिँ आफ्नो कन्टेन्टमा ध्यान दिनुहोस्। यस्तो कुरामा चाहिँ गएर नअल्झिनु होला, यसले चाहिँ उहाँहरूको च्यानललाई पनि असर गर्छ, आफ्नो च्यानललाई पनि असर गर्छ। त्यही भएर चाहिँ यो सब्सक्राइबरहरू घट्नुको कारण चाहिँ यही हो। 1000-1200 मान्छेहरू ल्याएर त्यत्तिकै डेड सब्सक्राइबरहरू राख्नुभन्दा त एउटा दुईवटा एक्टिभ सब्सक्राइबर राख्नु नै राम्रो हो। बिस्तारै बिस्तारै सब्सक्राइबरहरू तयार गर्दै जानुहोस्। ठिक छ, म यस्तै त म ब्लग भिडियोहरू बढी बनाउने गर्छु। यहाँहरूलाई यस्तै प्रकारका टपिकहरूको भिडियो पनि यहाँहरूलाई मनपर्छ भनेदेखि चाहिँ कमेन्ट गर्नुहोला। म थुप्रै यस्तै प्रकारका टपिकहरू पनि म यहाँहरूको बिचमा सेयर गर्नेछु। धेरै आफूले जानेका बुझेका कुराहरू चाहिँ युट्युबबाट के के कुराहरू सिकेको छु त्यो पनि म यहाँहरूलाई सेयर गर्नेछु। कमेन्ट गर्नुहोला। भिडियो राम्रो लागेको छ भने एक लाइक चाहिँ अवश्य गर्नुहोला। म भेट्छु भोलि अर्को नयाँ भिडियोसँग।